पोसिलो दाना र उन्नत घाँस बिना पनि यति रहरलाग्दा बाख्रा पाल्न सकिन्छ। त्यो कसरी होला? आजको भिडियोमा हामी यो देखाउँछौँ।
अब यो हाम्रो यो लोकल बाख्राले दाना खान्न पहिला कुरा, अनि यो फेरि मलमा पिटिक्कै बस्दैन बाबु। अब यो आज यहाँ बस्यो नि भोलि यसले थला छोडिहाल्छ, यसले सर्छ।
ए सफा चाहियो।
यसले चाहिँ त्यो बाँधेर राखेको, अब यो बचपनदेखि नै यसले बाँधेर राखेको भएपछि यसले त्यही बानी पर्ने हो। यो चाहिँ फुक्का बसेको भएर यसले चाहिँ सहज मान्दैन, त्यस कारणले चाहिँ यसले चाहिँ मान बुझिलानै पर्ने।
ए दर्शकवृन्द, आज हामी म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जाका एकजना किसान अमृत छन्त्यालको बाख्रा गोठ खिच्न जाँदैछौँ।
नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते। हजुर, कहाँ कहाँ पऱ्यो घर?
हाम्रो घर त उता वीरगन्ज,
वीरगन्ज। हजुरहरू के कामले आउनुभएको?
यता बाख्रा गोठमा जाने भनेर हिँडेको।
ए बाख्राकोट।
भिडियो बनाउनु कति टाढा छ अब?
अब धेरै लाग्दैन होला, लगभग तपाईँको यहाँबाट आधी घन्टा।
आधी घन्टामा पुगिन्छ। त्यता गोठहरू अरू पनि छ।
बाख्राकोट एउटै मेरो दाइको हो, विनोद बाउको, अमृत सन्तेलको।
अमृत।
त्यति हो, अरू गाई भैँसी।
ए हजुरको रेशम नाम हो?
मेरो रेशम नाम होइन, मेरो तब्बहादुर सन्तेल।
ए ए ल ल ल है त।
म यहाँ अब यहाँ आज हाम्रो फुपू बितेको, त्यो भएर अनि आज पानी धुवाल्ने गाउँमा जाने।
ए ल हजुर ल।
मेरो भैँसी छ, भैँसीले खिचेर आउनुहोस् न।
कतिवटा छ हजुरको भैँसी?
मेरो एउटा मात्र।
ए ल ल ल।
मेरो बुढी श्रीमती यही हो। अस्ति भर्खर त्यहाँ बिरामी भएर मङ्सिरदेखि
ए तपाईँको श्रीमती राम्रो हुनुहुँदो रहेछ।
होइन, मान्छे राम्रो भए पनि बानी नभए पनि बानी भएर सबभन्दा मान्छेको राम्रो हुनु पर्यो।
हस् ल ल हस् ल, सी you again दाइ, बाई।
Okay, thank you, see you again.
ल राम्रोसँग जानु है। कुकुर पनि ल्याउनु भयो रहेछ।
हामी पुग्दा बाख्रा जङ्गलमै थिए। अमृत दाई र उहाँको श्रीमतीसँग गोठमै भेट भयो।
आउनुहोस् न, आउनु।
ल हिँड्नु हिँड्नु, घरबेटी बजे।
ए कुकुरलाई गाह्रो लगाइदिएर फाक्कैमा
त्यही त नि, कुकुरभन्दा ठुलो घन्टी लगाइदिएछन्।
गाह्रो बानी।
खै पिर्का अर्को।
देखाइदिनु श्रीमतीलाई।
हेर्नुहोस्
गृहमन्त्री नमस्ते भाउजू,
हजुर,
नमस्ते।
उहाँ चाहिँ
मेरो नाम किरण पौडेल हो, हजुरको नाम के हो?
धनकुमारी।
मेरो धनमय सन्त्याल।
धनमाया छन्ताल। यता फेरि छोराछोरीको नामबाट फलानुको बाउ फलानुको आमा भन्दो रहेछ होइन?
हजुर,
भन्छन् के अरे?
यहाँ त छोराछोरी नाम
तपाईँलाई कसको बाउ भनेको थियो बाटोमा?
विनोदको बा, विनोदको बा।
विनोदको बा।
हजुर
बाटोमा कहाँ जाने हो भन्नुभयो, एकजना दुई तिनजना जानुभएको थियो आमाहरू।
हजुर
अनि जाने हो बाख्रा गोठमा जानु लागेको भने विनोदको बाउकोमा भन्नुभयो।
हजुर।
होइन अमृत दाईकोमा भन्नु। अँ त्यही हो, विनोदको बाउ त्यही हो। नाम भन्दा नि फलानाको बाउ भनेर चिनिँदो रहेछ।
फलानाको बाउ भनिन्छ के अरे?
अब हाम्रो सरलाई अब यो यस्तो छ, हेर्नु सर, मकै पनि फत्किन्छ क्या सर, यहाँ छोप्ने पनि बनाएको छ है।
ए good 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 good.
यो कारे मकै भन्ने त तपाईँतिर नै हुन्छ कि यो उत्पादन गर्ने। यो कारे मकै चाहिँ बढी फुल पर्छ, त्यो भएको कारणले यो छोप्ने चलन बाहिर चुल्हामा नजाओस् भनेर, आगोमा नजाओस् भनेर।
तल न भरेरै हुन्छ के हुन्छ है हो
अनि
ओ त्यो बिरालो जस्तो के
गयो।
यस्तो गरी यो हलाउने गरेपछि अब जाँगालाई असर पर्दैन होइन, यही हो।
खोलापरि झार्यो अनि त्यो ठेलालो भुट्यो भने
खोला ल ल खाऊ मकै। यो मकै भुट्नै बनाएको हो यो भाँडा। ल वाल परिसकेको रहेछ,
हजुर। होइन, यो चाहिँ यही वनमै आउने सर, यो भाँडाकुँडा घर लगिन्न, यो यहीँ थाहै यिनीहरू सबै यहीँ बस्छन् कि।
यहीँ हो यो।
हाम्रो वनमा वनमै घरमा घरमै हो भाँडा त। तिमीले ल्याऊ, तिमीले
तिमीले देऊ न, सरम मानिको।
औ खाजा खाऊ भने देऊ क्या माइली।
ल सर, ये खानुहोस् है, खाजा है।
ल ल ल, धन्यवाद दाइ, धन्यवाद भाउजूलाई पनि धन्यवाद, दाइलाई पनि धन्यवाद।
ए यो चाहिँ यो खास यहीँ उत्पादन भएको भन्दा पनि यसको बिउ चाहिँ तलबाट आएको छ, यो काँडे मुङ्गै भन्छ के, उत्पादन चाहिँ यहाँ भयो, तर यसको बिउ चाहिँ तलबाट आएको। धेरै देखाउने
बच्चा बेला जान्थ्यौँ, म गाई जान्थ्यौँ, गएर ठ्याक्कै पखाला
ठिकै थाहा हजुर।
हाल्थ्यो।
ल
गोठमा खाजा खाइसक्दा नसक्दै बाख्राहरू जंगलबाट आइपुगे।
ल नमस्ते दाई।
नमस्ते भाइ। ल नमस्ते बाबु।
अमृत दाईको के छ हालखबर?
हजुर ठिकै छ बाबु।
अनि कति बाख्रा चरेर आए, कति बाँकी छन् त आउन?
खै बाबु थोरै 4-5 त आएनन् कि जस्तो लाग्छ, अरू त आए सबै।
कति छन् दाई अहिले बाख्रा?
छैनन् भाइ, यही हेर्नुहोस् 50-60 होला।
हो?
हजुर।
अब सबै गरेर कति छन् त, साना ठुला गरेर?
त्यही 70 पुग्छ कि अहिले त बेचेर कम्ती छ कि।
हो। अनि यत्रो बाख्रामा कुन माउ आएन कुन बाख्रो आएन ठ्याक्कै थाहा हुन्छ?
हजुर थाहा हुन्छ।
पालेको छ है।
हजुर।
कति वर्ष भयो त नि दाई जङ्गल डुलाउँदै बाख्रा पाल्न थाल्नु भएको
अब 20 वर्ष पुग्यो होला बाबु।
है?
हजुर।
के गर्नुहुन्थ्यो नि त्योभन्दा पहिला?
त्योभन्दा पहिला म अरबतिर गएको थिएँ, अनि उहाँ चाहिँ आध घन्टा ड्युटी गर्नुपर्ने, अनि यो चाहिँ ड्युटी चाहिँ हाम्रै गाउँमा गरेपछि त्यो आध घन्टा ड्युटी खतिर, अनि गाउँमा पनि केही कमाइन्छ भन्ने सोच भयो, अनि बाबु यो यतापट्टि लागेको म।
त्यसपछि बाख्रा पाल्न थाल्नु भयो।
हजुर। बाउरा भेडा पहिला भेडा थिएँ बाबु, भेडा थिएँ।
ए कति थियो
यो बाउरा त अहिले 5 वर्ष भएछ बाउरा पालेको, पहिला मेरो 150 भेडा थिएँ।
है?
हजुर।
किन भेडा हटाएर बाख्रा त?
अनि भेडा चाहिँ उसले एक्लै, उसले साथी नचाहिने, उसलाई एक्लै हिँड्छ भेडा। यो बाख्रा चाहिँ साथी बिना यो हिँड्दैन, त्यो भएको कारणले यो बाख्रा आउनेमा केही सजिलो छ भेडाभन्दा।
भेडा भन्दा।
अनि त्यो भएको कारणले म त बा बुढो हुनुभयो, अनि म भेडा पाल्ने मैले साथी पाइनँ, अनि बाउरा राखेको, भेडा बेचेको।
आम्दानी चाहिँ भेडामा कि बाख्रामा? सजिलो त बाख्रा भयो।
हजुर। आम्दानी चाहिँ अब खै अब भेडामा आम्दानी हुन्छ भन्छन्, तर अब गर्नु सकेपछि बाख्रामा पनि आम्दानी छ।
धेरै थोरै हुने कुरो, आफ्नो कति दुःख गरिन्छ होइन।
हजुर हजुर हजुर।
अनि जङ्गलै किन त दाइ बाख्रा पाल्नलाई? गाउँघरतिर राखेर यति बाख्रा पाल्न सकिन्न?
यस्तो छ भाइ, अब यो हाम्रो यो लोकल बाख्राले दाना खान्न पहिला कुरा, अनि यो फेरि मलमा पिटिक्कै बस्दैन बाबु। अब यो आज यहाँ बस्यो नि भोलि यसले थला छोडिहाल्छ, यसले सर्छ।
ए सफा चाहियो।
यसले चाहिँ त्यो बाँधेर राखेको, अब यो बचपनदेखि नै यसले बाँधेर राखेको भएपछि यसले त्यही बानी पर्ने हो। यो चाहिँ फुक्का बसेको भएर यसले चाहिँ सहज मान्दैन, त्यस कारणले चाहिँ यसले चाहिँ माथि बुझी लानै पर्ने।
माथि लानै पर्यो।
हजुर।
अनि यति धेरै बाख्रालाई फेरि गाउँमा राखेर घाँस पुर्याउन सकिएन।
पुऱ्याउन सकिन्न। हजुर
तपाईँहरूकोतिर त्यति घाँस नआउँदो रहेछ, नाङ्गो डाँडाहरू देखिन्छ है।
हजुर। होइन भाइ, घाँस त हुन्छ हाम्रो, तर कस्तो पनि यो पहिलादेखि नै अब जस्तो चलन चल्ती त्यो सिस्टम थियो भने त अब सायद हामीले पाल्न सकिन्थ्यो होला नि।
हो नि,
त्यो घाँस काटेर चाहिँ बाउरा भेडा पाल्ने हाम्रो सिस्टमै छैन, जानेकै छैन।
जानेकै छैन।
त्यो भएको कारणले चाहिँ यस्तो बुझेँ।
तपाईँको बुवाको बाजेको गोठ थियो?
अनि बाजेबाटै हाम्रो गोठ। हजुर।
सबैको हुन्छ है यता गोठ त पहिला?
होइन, पहिला त्यो पछि जोडेका छन् अरूले, तर हाम्रो चाहिँ बाजेबाटै हो गोठ, भेडा नै बाजेबाटै हाम्रो अहिले 3 पेरीमा चल्दैछ।
भेडा नै, बाजेको भेडा, बुवाको भेडा, हजुरले पनि भेडा पछि अनि बाख्रा।
बुवाको भेडा। हजुर हजुर हजुर।
कुन देश जानुभएको र दाइ हजुर?
म कुवेत भन्नेमा गएको, अरब भनौँ। हजुर।
के काम गर्नु पर्थ्यो नि दाइ त्यहाँ?
त्यहाँ तपाईँको म 6 महिनासम्म त तपाईँको त्यो रोडमा के गैँची हान्ने हेर्नुहोस् है, गैँची हान्ने छ र गैँची हान्ने भाइ त्यो आध घन्टा गैँची हान्ने, फेरि त्यसमा ओभर टाइम थियो तपाईँको 4 घन्टा।
लेबर।
अब 8 4 12, 12 घन्टा रोडमा चाहिँ गैँची हान्दाखेरि मेरो शरीरबाट पसिना तपाईँ जुत्ता भरिन्थ्यो है, जुत्ता भरिन्थ्यो। अनि यस्तो पसिना चाहिँ मेरो गाउँमा गएर बगाएपछि मैले गाउँमा पनि कमाउँछु पैसा भनेर म त्यो लक्ष्य लिएर म यहाँ आएर नगएको।
त्यसपछि फर्किन मन लागेन।
फर्किन मन लागेन। मैले यहीँ बाख्रा भेडा पाल्ने, भेडाबाट अब पैसा या कमाउला या नकमाउला त्यो त अब ठाउँमै छ।
हो नि,
हजुर। अनि गाउँमा बसिया छ राम्रैसँग।
ठिक छ।
हजुर
आफ्नै गाउँमा अडिनु पनि राम्रो कुरा हो नि।
हजुर
तपाईँ त विदेश मात्रै होइन, बजार पनि अब तपाईँ नगइकन गाउँमै बस्नुभयो।
हजुर।
खासमा चाहिँ विदेश जाँदाखेरि के थियो दाइ सोचाइ? मस्त पैसा कमाइन्छ, ल्याइन्छ, आनन्द, विदेश गएपछि त पैसा टिप्न पाइन्छ।
हजुर, अब यस्तो थियो, मलाई कस्तो थियो भने मेरो सोच जब नेपालको एयरपोर्टबाट म इन भएँ अनि विदेशको एयरपोर्टमा चाहिँ म ओर्लेँ। विदेशको एयरपोर्टमा ओर्लेपछि म त विदेश भनेको त एउटा लाग्थ्यो कि आकाशै सर होला है, के होला के होला, अब कति चाहिँ अब त्यहाँ चाहिँ विदेश भनेपछि त कस्तो चिज होला भनेर मेरो चाहिँ भित्र हृदयमा चाहिँ मेरो मुडमा त्यो घुमिरहेको थियो।
के होला के होला होइन?
तर कम्पनीको गाडी आयो लिन एयरपोर्टमा भाइ, अनि त्यो गाडीले चाहिँ मलाई लग्यो कि लग्यो त मासाला या हाम्रो चाहिँ आउने तैँले जस्तोमा लग्यो क्या, तिमीहरू क्या यो भन्यो।
टोयलेट जस्तोमा।
त्यहाँदेखि मलाई चाहिँ रातभरि निद्रा लागेन। यो विदेश पनि नाममा त विदेश रहेछ, देश चाहिँ नेपालै रहेछ भन्ने मलाई सोच भयो।
अनि हो नि, पहिलो दिनबाटै।
अनि पहिलाचोटि नै त्यहाँमा त म फेरि इन्डियामा पनि बसेको थिएँ भाइ, मलाई हिन्दी चाहिँ एकदम प्रष्ट आउँथ्यो इन्डिया बसेको कारणले। अनि त्यहाँ काम लाउने त इन्डियन रहेछन् है, हिन्दी आउने उहाँहरूसँग मेरो चाहिँ राम्रो कुराकानी भयो।
कुराकानी भयो।
अनि पैसा कम्ती छ बाबु है, पैसा कम्ती छ, जम्मा 8000 प्लस चाहिँ ओभर टाइम आयो गर्दा 12,000 आउँथ्यो त्यो बेलाको जमानामा नेपाली जम्मा।
नेपाली जम्मा।
अनि त्यसमा पनि खाना त्यहीँमै फेरि बाबु है। मलाई त अब त्यो काम फेरि यति हार, गैँची हान्ने रोडमा अब त्यो 50 डिग्रीको घाममा म त एकदमै चिन्तै चिन्ता चिन्तै चिन्ता 6 महिना बित्यो।
अनि अब यहाँ बुकीमा सुतेर भेडा चराएको मान्छे।
हजुर। अनि मैले बिहान नचराएको भए म पोतिर गएको, पोतिर अनि भट्टीको तराई गर्दा गर्दै विदेश गएको।
ए ए कहिले काहीँ त जानुहुन्थ्यो होला गोठमा?
बाले बा बस्नुहुन्थ्यो गोदमा, म भनौँ म गोदमा बसिनँ। अनि मेरो म जाँदाखेरि मेरो बाख्रा भेडा त्यही 50-60 थिए, बाले त्यति हेर्न सक्नुहुन्थ्यो। म त पढ्ने जेठा छोरा परेँ, एउटा भाइ एउटा बहिनी छन् मेरो।
ए
अनि म पढ्दा पढ्दै म भट्टीको तराईमा इन्डिया 2 वर्ष बसेँ। अनि इन्डियामा भट्टी बन्द भइदियो, बन्द भएपछि म भट्टी खेल्न पाइनँ।
ए
अनि नेपाल आएर फेरि काठमाडौँ बसेँ म, यो दलालले फसाएर 2 वर्ष दलालले हल्लाइदियो मलाई काठमाडौँ अरब जानको लागि पनि है।
ए
2 वर्ष काठमाडौँमा बसेँ। अब आज हुन्छ भन्छ, जान्छु फेरि हुन्न, त्यस्तो गरेर 2 वर्ष झिल्लाइदियो। त्यहाँपछि कुवेत गएको, कुवेत गएर तपाईँको त्यो कम्पनी त्यहाँको काम देखेर हामीले नेपालमै गर्नुपर्छ भन्ने सोच लिएर आइयो भाइ। अनि म आउँदाखेरि यो हजुर यो म आउँदाखेरि त मेरो एउटा दलित केटा बसेको थियो गोदमा।
बाख्रा आउँदैछ नि दाइ अझै।
पहिला छुट्टी आएँ म, एक छुट्टी आएको है बाबु। मेरो चाहिँ 2 वर्षको चाहिँ त्यहाँ बेनिफिट दिएको थिएन थियो के
त्यसलाई छोडिदिनु दाइ, आमा आयो होला, त्यसको जान्छ।
कम्पनीले चाहिँ पैसा दिएको थिएन थियो मलाई। पैसा नदिएपछि अब म जानै पर्ने फेरि, त्यो पैसा त जानु पर्यो।
त्यही पैसाको लागि भए नि जानु पर्यो।
अनि आउँदा त यहाँ त मेरो भेडा त सिद्धिएको हेर्नुहोस्, मेरो भेडा त गएर 25-30 नै।
बाले त्यति दुःख गरेको।
पहिला त्यति धेरै भेडा त म 4 वर्षको आउँदाखेरि त यहाँ भेडा सिद्धिएको मेरो। अनि पछि त्यो दलित केटालाई के भन्यो भने म एक छुट्टी गएर आउँछु, म आउँदासम्म त राम्रोसित बस,
टिकाइदे।
तँलाई चाहिँ म बाहिर पठाइदिन्छु, अरब पठाइदिन्छु। त्यो बेला अरब चाहिँ जम्मा 40,000मा जान्थ्यो हेर्नुहोस्, म चाहिँ तपाईँको 35,000मा गएँ है। अनि त्यस्तो भनेको त अब त्यो केटाले चाहिँ अब भेडा गोठ छोडिदिएछ हेर्नुहोस् है। अनि पछि म फेरि बिमारी भएँ बाबु उहाँ गएर है। बिमारी भएँ, कसरी बिमारी भएँ भने म पैसाको लोभमा पार्ट टाइम खोजेँ बजारमा, अनि होटलमा काम गरेको त मलाई ग्यास्ट्रिकले चाहिँ मलाई समस्याले म नेपाल फेरि 2 वर्षकै आएँ क्या।
हान्यो।
आएपछि यहाँ आउँदा त भेडा त मेरो त अब सब सिद्धिएको। अनि अब यही भेडासित बस्छु भनेर बाबु म लगभग 15 वर्ष त मैले भेडामा बिताएर छौँ। अहिले 20 वर्षमा मेरो छोरी अहिले 20मा छ, बिना 20मा छ पुरा, बिना जति भयो उति भयो कि म भेडा गर्नु बसेको।
ओ
अनि मेरो जेठी छोरी 20 वर्षमा भयो, म 20 वर्ष भइसक्यो अहिले भेडा गर्नु बसेको, 5 वर्ष भइसक्यो बाख्रा पालेको, 6 वर्षमा अब लाग्यो।
ल ठिक छ।
अनि
अनि अरू खेतीपाती के के गर्नुहुन्छ गाउँतिर?
अब यो खेतीपाती त मैले सब गर्छु हेर्नुहोस्। अब यो खेतीपाती मैले त सब यहाँदेखि लिएर उहाँ गाउँसम्मको जग्गाहरू कचाइरहेको छु। अब हजुर आलु भयो, फापर भयो, जौ गहुँ अब सबै।
आफ्नै? तपाईँ चाहिँ प्योर किसान।
किसानी हेर्नुहोस्, म एकदम गुर्जाको भनेपछि म एकदम कृषकमा चाहिँ म चाहिँ एक नम्बरै छु भने हेर्नुहोस्।
हो, गाउँपालिकाबाट पनि हजुरको
हजुर, तर गाउँपालिकाबाट मलाई केही सहयोग छैन हेर्नुहोस्, वडाबाट पनि छैन, केही छैन। तर म आफै ओन्ली यो सुन्तलाको व्यवसाय गर्न म आफै, यो बाख्राको मलाई यता वडाबाट केही पनि मलाई सहयोग केही छैन। जे पनि गरिरहेको छु मेरो उसले आफ्नै बलबुताले गरिरहेको छु, कसैको आइडिया कसैको उसले म गरेको छैन।
आफ्नै बलबुतामा। अनि अब बजारतिर बाख्रा पालेको त हामीले देखिराखेकै हुन्छौँ।
हजुर,
बजारमा जन्मिएका मान्छेहरूले बजारमा फार्म खोलेर घाँस लगाएर बाख्रा पालिराखेका हुन्छन्। यो जङ्गलमा लेकमा बाख्रा पाल्ने तौर तरिका के हुन्छ त दाइ? कसरी पाल्नुहुन्छ तपाईँहरूले? यिनीहरूले के खान्छन्, के गर्ने?
अब यसमा हेर्नुहोस्, यसले सबभन्दा हिला पानी भनेको बाख्राले मनै पान्न, ओभानो चाहियो।
ओभानो चाहियो।
अनि तपाईँको यो तलतिर के हुन्छ भने साप हुन्छ नि तपाईँको, अनि साप भयो, जुगा हो, जुगा लाउँछ। यो जुगा लाग्यो भने यो खोचिहाल्छ, सापले तोक्यो भने यसको सुन्निहाल्छ। यो भएको कारणले चाहिँ यिनले चाहिँ अब तपाईँले म राउछु यहाँ पनि खोर पनि राखे पनि यो खोर फुतालेर यो भागेर माथि नै डाँडामा जान्छ। अब यो वैशाख जेठ लागेदेखि यिनले चाहिँ हजुर गर्मी गर्मी, अनि यिनले हिला चाहिँ पटक्कै मन पर्न बाबु।
हो, गर्मी चढेपछि।
यो हिला र यो जुगा तपाईँको यहाँ चाहिँ हाम्रो त जुगा लाउँछ हेर्नुहोस्, बाहिरको साइड जुगा लाउँछ लाउँदैन, यहाँ त जुगा लाउँछ।
लाग्छ लाग्छ लाग्छ, उता नि हाम्रोतिर नि लाग्छ।
हजुर, त्यो जुगा लाग्यो भने त यसले त अब खुट्टा थौदै हिँड्दैन नि हो हेर्नुहोस्। अनि बुगीमा तपाईँको के आनन्द छ भने जुगा लाउँदैन, हिला हुन्न है। अनि उहाँ के हुन्छ भने यस्तो झार जङ्गलको चाहिँ ऊ झरी गर्दाखेरि यो झार जङ्गलको चाहिँ चोबो लाउन्न बुगीमा, ऊ त ऊ हुने पनि छोता हुने भयो के। त्यो भएको कारणले यो चाहिँ भेडा बाख्राले चाहिँ बुगी मनपर्छ।
लेकमै पुरै कति महिना बस्ने दाइ उहाँ?
अनि लेकमै 3 महिना हेर्नुहोस्, 3
अनि 3 महिना लेकमा, अरू छ अरू महिना?
अरू महिना अब त्यही हो। अब चान भन्छ, चान भनेपछि अब गाउँदेखि अब चान हुन्छ कि असोजमा, चानमा गई जान्छन्, चान बसिन्छ। पहिला म चानमा हिँड्थ्यौँ। चान भनेको चाहिँ खेती नमलिकन वनमा बस्नेलाई चान भन्छ है।
ए, लेकबाट झर्ने, गाउँ नपस्ने।
झरी अनि गाउँको खेतीमा नबस्ने, अनि वनमा चानमा जाने, घाँस खुवाउने कि डिङ्गालाई राम्रो गराउने भने राम्रो पाल्छु भनेर
डालाहरू खुवाउने।
घाँस त्यो बेला असोजको घाँस, डाला होइन, डाला त यसपालि हो, डाला यसपालि काटिन्छ, त्यो बेला काटिँदैन डाला
ए ए 3 महिना त्यता बस्ने।
होइन। 3 महिना बुगी बसेर 3 महिना अब यस्तो हामी यसो घाँस खुवाउँछु हाम्रो बाख्रालाई राम्रो गरी पाल्छु भनेपछि हामी खेती नमलेर, जस्तै अब असोजबाट हाम्रो खेती मल्ने चलन छ, खेतमा नबसेर हामी यसो वन बनै हामी घाँस खुवाउँछु भने पनि हुन्छ कि, त्यस्तो पनि छ। त्यस्तो पनि गर्थ्यौँ मैले पहिला।
सकियो तपाईँले। सबैभन्दा सजिलो चाहिँ गोठालोलाई कता त?
अब गोठालालाई त सजिलो कता भन्ने भाइ, कतै पनि छैन गोठालालाई सजिलो। अब
जता पनि गाह्रै हो।
गाह्रै छ गोठाला, अब जीवन सुत्न पाउन्न, टाइममा खान पाउन्न।
अब बाख्रा अगायो भने गोठालो खुसी भयो।
यी बाख्रा नि आज मेरो बाउरा आज हो टाइममै आयो नि, यो मलाई आनन्द आयो कि आज मेरो बाउराले चाहिँ घाँस खायो अगाएर आयो भन्ने एउटा सोच हुन्छ कि।
अगाएरै आयो। हो,
अनि बाख्रा भर अहिले यहाँ अब हामी यहाँ आएको बाख्रा पर जङ्गलमा गयो भने त फेरि आज बाउराले भइनाचे भन्ने हुन्छ कि अघि नारेछ, त्यो भएर बाख्रा चाहिँ माथि दाना दाना छ, पाखा पाखा छ भन्ने हुन्छ कि।
अगाइन त, त्यही त नि। अनि अब जङ्गलमा बस्दाखेरि, लेकमा बस्दाखेरि यिनीहरूको चाहिँ सुरक्षा कसरी गर्ने त दाइ? यस्तै गोठ बनाउनुहुन्छ कि माथि के हुन्छ?
हजुर, माथि नि हाम्रो सबै गोठ छ थरीमा, थरी भन्छ, यो बस्ने थरी भन्छ, गोठ थरीमा हाम्रो गोठ छ। अनि तपाईँको बाघ चितुवा लाग्यो भने हाम्रो कुकुर छेउमा बाँध्ने चलन छ, बाख्राको छेउमा कुकुर बाँधिन्छ। अनि अहिले सोलर आएको छ, सोलर बालिन्छ गोठमा।
ए
अनि तपाईँको लाइट अब तपाईँको पहिला त हामीले त आगोले निर्वाह गर्थ्यौँ, भाङले, तपाईँको त्यस्तै समस्या थियो भाङले।
हो
अहिले त लाइट यहाँमा त अब तपाईँको अब 1 किलोमिटर कति कति हेर्ने लाइटहरू आछन्, फोकस जाने लाइट त्यस्तो आछ।
हो, फोकस हानी हानी
अहिले चाहिँ धेरै सजिलो छ भाइ पहिलाभन्दा।
पहिलाभन्दा धेरै सजिलो छ।
अनि अहिले तपाईँको के छ, पहिला हामी के गर्थ्यौँ भने भारी बोकेर भारी फाल्ने, खेप हाल्ने, आज चाहिँ ऊ त्यहाँ है बस्ने भन्यो, बिहान सबै 8-9 जना भारी फाल्न गयो, अनि भोलि त्यहाँ गएर बस्यो, त्यहाँ त पोसी फेरि त्यहाँबाट फेरि उता फाल्यो, त्यस्तो चलन थियो। अहिले के सहज छ भने घोडा आएको छ, हामीले डाइरेक्ट घोडाले चाहिँ उहाँ फालिदिन्छ, ठाउँमा पुऱ्याइदिन्छ।
हो, ठाउँमा पुर्याइदिन्छ।
अब त्यो घोडाको साथसाथै अहिले फेरि गाडी पनि आयो, अनि अहिले धेरै सजिलो छ भाइ।
गाडी पनि नजिक आइसक्यो।
अहिले व्यवसाय गर्ने हाम्रो नयाँ युवाहरू धेरै राम्रो छ पहिलाभन्दा, हामीले भन्दा।
अहिले त गुर्जामै अब गाडी छुँदैछ बाटोले।
हजुर, अनि हजुर, छुइसक्यो।
अलिकति बाँकी रहेछ छुन है।
हजुर
तपाईँहरू अब गुर्जाबाटै गाडी चढेर बेनी जान पोखरा जान पाइने भयो।
हजुर, पाइयो पाइयो पाइयो, पैसा धेरै खर्च हुने भयो।
पहिला हिँडेर गइन्थ्यो, खर्च हुन्थेन है।
हजुर, हिँडेर खर्च हुन्न थियो होइन, तर अहिले खर्च भए पनि यस हिँड्नु पर्यो।
हो नि।
हजुर
अब यो भनेको त फेरि दाइ आपतकालीन अवस्थाको लागि हो नि त, बिमारी पर्दाखेरि सजिलो हुने भयो, इमर्जेन्सीमा सजिलो हुने भयो, हिँडेर उहाँ पुग्न त कहाँ हो कहाँ हो थियो।
हजुर, त्यही त। हजुर हजुर
अहिले चाहिँ तपाईँको गुर्जा गाउँमा चाहिँ अब यो धौलागिरी गाउँपालिकामै हामी गएर अब धेरै गोठहरू यस्तो कता छ भन्दाखेरि गुर्जामा छ, तपाईँ जान अप्ठ्यारो भए पनि त्यहाँ जानुपर्छ भनेर हामीलाई सिफारिस गर्नुभयो।
हजुर हजुर हजुर।
गोठहरू बढ्दो छ कि घट्दो क्रममा छ कि के छ यो घुम्ती गोठहरू तपाईँको चालचलन?
गोठ चाहिँ गद्दे क्रममा छ बाबु, किनभने यही मेरो पनि अब बाको अवस्था उहाँ बुढासँग मेरो बा एउटै दाउल हुन्। मेरो बा पनि एकदमै मलाई साथ दिने मेरो बा हुन्। मेरो बाको अवस्था पनि गम्भीर छ, अहिले उहाँले हिँड्न पनि सक्दैनन्।
ए
अब बा चाहिँ अब कि तलमाथि हुनुभयो भने त अब मैले यो मेरो गोठ पनि हट्छ होइन।
अनि
त्यस्तो चाहिँ हाम्रो यहाँ धेरै छ त्यस गाउँमा।
है अब के युवाले नगर्ने भयो?
हजुर हजुर, अब त यो गर्दैनन् हेर्नुहोस्। अब किनभने युवाहरूले के सोच्छन् भने अब उनीहरूले त उही अब खाने राम्रो, खाने त राम्रो चाहियो, फेरि युवालाई नगर्ने रे, फेरि खाना चाहियो, खाना राम्रो चाहियो रे कि काम नगर्ने रे।
खाना मात्रै चाहियो। किन त्यस्तो लाग्ने होला?
अहिलेको खै किन त्यस्तो लाग्ने, त्यो म त अचम्मै लाग्छ। गर्नुपर्छ, गरेपछि खाना हुन्छ, गरेपछि चाहिँ अब मिठो खाना पाइन्छ भन्ने त्यो सोच छैन युवाहरूको। खाना मिठो दुःख नगर्ने अनि कसरी चाहिँ नेपाल चाहिँ अगाडि हुन्छ।
दुःख नगर्ने। अब तपाईँ सानोमा पनि बुवा बाजेले दुःख गरेर हजुरलाई पढाउनु भयो, काठमाडौँ पनि बस्नुभयो, विदेश पनि जानुभयो होइन, विभिन्न हन्डर ठक्कर खानुभयो।
हजुर, हजुर,
अब यो चिज पनि तपाईँले बुझ्नुभयो।
हजुर।
अब अरूको
मैले सिकाएँ, मैले यहाँ गाउँको युवाहरूलाई कतिलाई सिकाएँ। यहाँ मैले नै मेरै भेडाबाट दिएको यहाँ 3-4वटा गोठ यहीँ गाउँमा छ।
अहिले
मैले गर्नुपर्छ, हामी सबैले गरेपछि हुन्छ भन्ने चाहिँ मैले सबैले भन्छु। मैले जानेको जहाँसम्म मसँग भएको शिक्षा मैले सबैले दिन्छु, त गर्दैनन्।
हो नि, हो नि। त्यसो भन्दै गर्दाखेरि दाइ जस्तो अब ठुलो देश जानेहरूलाई त रोक्न सकिँदैन, उनीहरू उतै सेटल हुन्छ, उतैको नागरिकता बनाउँछ, उतै बस्छ, त्यो उनीहरूको खुसी पनि भयो।
हजुर हजुर,
तपाईँ गए जस्तै सामान्य साउदी, कतार, अरब जानेहरू त पछि फर्केर आउने त फेरि घरै हो, देशमै आउने हो, सधैँ त्यहाँ बस्न त पाइँदैन।
हजुर हजुर, पाइएन पाइएन।
अब त्यता कमाउने जति जस्तै अब सिप नभएको मान्छे जाने भने त त्यही बढी कमायो भने 40-50 हजार कमाउने नै हो, लेबर काम गर्ने
त्यही हो, त्यही हो भाइ, त्यही हो। त्यो पनि एकदम हाई लेभलमा त्यो होला सर।
बचायो भने।
हजुर
त्यति कमाई बाख्रा पालेर भेडा पालेर गाउँघरमा दुःख गरेर यता जोड्न सकिन्छ, बचाउन सकिन्छ।
सकिन्छ भाइ। कस्तो छ भने यो यता केयर छ भनेपछि तपाईँको जस्तै अब यो मेरो त थाईको भयो, अब 20 वर्ष भनेपछि मेरो यो थाई हो कि, यो थाई हो, यो थाई हो, यो चाहिँ मेरो चाहिँ कुवाको पानी हो।
यो त तपाईँको सम्पत्ति हो।
यो चाहिँ मेरो चाहिँ वर्ष रेगुलरली पैसा आउँछ यो।
हो
तर अब जस्तै अरब जाने पैसाले लगानी गऱ्यो भने त्यो युवाहरूले 5 वर्ष धानिदिनु पऱ्यो कि टिक्न नसक्ने अवस्था भयो कि, किनभने 5 वर्षपछि बल्ल यसले रेगुलर दिन्छ, अहिले नै कमाएर अब अहिले नै यसले पैसा नदिने भयो।
हो, टिक्न पर्यो। सबैभन्दा समस्या नेपाली युवाको त्यहीँ छ।
त्यहीँ नि सर। हजुर,
आज लगानी गर्यो, अर्को वर्ष चाहियो।
आजै चाहियो। तर म पनि यो 5 वर्ष मैले दुःख गरेँ होला, 25 वटा 27 वटा 25 बाह्र 5 वटा भेडा 25 26 यति राखिदिएको थिएँ मेरो बाले। मैले 5 वर्षसम्म त मेरो त इन्कम भएन होला नि, 5 वर्षपछि त मेरो इन्कम भयो नि त फेरि।
भएन भएन, हो नि,
त्यो हाम्रो युवाहरूको चाहिँ दिमागमा
टिक्न पर्छ भन्ने छैन।
छैन। यसले गर्दाखेरि हाम्रो चाहिँ विकासमा अलिकति बाधा परेको छ।
तपाईँको लगभग 70वटा बाख्रा छ, यो पनि अब बेचेर यति भएको हो।
अनि मेरो 100 थियो बाबु, 100 थिए। अहिले पनि यहाँ मैले लगभग 30वटा बेचेँ होला अहिले यो सालमा है। अनि सालमकै बेच्छु सर, हर साल बेच्छु मैले। 5 वर्षपछि त, 5 वर्षदेखि त मैले बेचेको छु।
अनि
पूर्व गएको छन्, पश्चिम गएको छन् मेरो भेडा। यहाँ गाउँमा पनि 3-4वटा गोठ छ मेरो, हेर्नुहोस्। तर म टिकेँ हूँ नि, यसरी सबै टिक्नु पऱ्यो के, मेरो भनाइ त्यो हो।
तपाईँकोबाट लाग्यो। हो, कम्तीमा चाहिँ तपाईँले अब भेडा पालेर बाख्रा पालेर पशुपालन गरेर 1 वर्ष 2 वर्षमै आत्तिनु भएन।
भएन भएन, मेरो
मर्ला, घाटा लाग्ला, हराउला, तैपनि अडिन पर्यो।
हजुर, त्यो सोच्नु भएन के। अब अहिले नै अब जोडेर अहिले नै कमाउँछु भन्ने सोच लिनु भएन युवाहरूले है। किनभने यसको लागि हामीले 3-4 वर्ष, अब तपाईँ विदेश अरब गए पनि 3-4 वर्ष त ऋण तिर्न लाग्छ त फेरि होइन।
लाग्छ नि।
त्योभन्दा त 3-4 वर्ष यहाँ टिकेपछि यहीबाट नि फाइदा छ नि बाबु।
हो नि, फेरि पुँजी त रहन्छ नि तपाईँको।
अनि
अहिले यति बाख्रा त छ, यसैले उत्पादन गर्छ, यही बेच्नुहुन्छ, त्यसबाट घर चल्छ, फेरि यति बाख्रा चलिरहेछ भनेको पुँजी त कहीँ जाँदैन,
हजुर चल्छ, जान्न जान्न, यो पानी कुवाको पानी सुक्दैन।
सुक्दैन सुक्दैन।
हजुर सुनको खानी हुने जस्तो कि
यो खडेरी लाएर सुक्ने कुवा होइन।
यो त्यो विदेशको भल पानी पैसा भने बुढो हराउला सुक्ला है, तर यो हराउन्न।
त्यही त होइन, विदेश गएको त सरसर्ती के देखिन्छ भन्दा विदेश गइसकेपछि बुढा विदेश गयो भने त्यसको चाहिँ अब एउटा परिवारको एउटा सदस्य विदेश गयो भने सबैजना बसेर खाने भए है, किन भन्दा विदेशमा कमाइरहेछ, अब हामी सुख सैल गरौँ भन्ने भए।
हजुर हजुर
अनि उसले बिचरा 4 वर्ष 5 वर्ष 8 वर्ष 10 वर्ष जति सक्छ काम गर्छ, अब त्यो पैसा न यता बच्छ, फर्केर आउँदाखेरि त केही पनि हुँदैन, बाख्रा पनि छैन, भैँसी पनि छैन, अनि त्यसपछि हातमा सिप पनि छैन, जानेको पनि केही छैन, विदेश पनि छैन,
हजुर हुँदैन, छैन, हजुर छैन, हजुर यहाँ गोलमा बस्नु भन्ने लाउन्न।
लाउन्न, अनि के गर्ने त्यसपछि?
अब ठ्याक्कै भाइ मलाई एउटा कुरा आयो, म एउटा कुरा गर्छु। के छ त भनेपछि अब जस्तै तपाईँको 10 जना मध्ये विदेशमा एउटा राम्रो होला रे होइन, त्यो राम्रोलाई सबैले देउने भए फेरि 9 जना बिग्रेको त कसैले नदेख्ने भए फेरि त्यो एकजनाले गर्दाखेरि 9 जना खराब भएछन् नेपालमा युवाहरू।
अनि हो नि, त्यही त हो नि,
अब त्यो एउटा त राम्रो भएको छ नि, त्यसको त कमाइ थुप्रो छ अरे भनेका छन्, 9 जना बिग्रेका छन्।
हो
अनि घाटा कसले भयो त? देशले भएन त घाटा होइन।
भयो नि, भयो भयो।
9 जना बिग्रिनु भनेको त देशले घाटा होइन। यसरी चाहिँ हाम्रो नेपालमा युवाहरू फँसेका छन्।
हो। अब अर्को कुरो महत्त्वपूर्ण कुरो के भन्दाखेरि दाइ, युवाहरू किसानहरू आफैले पनि लगानी थोरैबाट सुरु गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ, आफू टिक्न पर्यो, त्यो पनि आफ्नो ठाउँमा छ।
हजुर राम्रो कुरा,
तैपनि अब यसलाई प्रोत्साहन गर्न, टिकाउन कस्ता किसिमको चाहिँ नीति नियम सरकारले बनाइदिनु पर्ला, ओडा तहदेखि गाउँपालिकादेखि माथिसम्म नै के, जस्तै तपाईँहरू किसानहरू हुनुहुन्छ, यति दुःख गर्नुभएको छ, घर छोडेर जङ्गल बस्नुहुन्छ, बुकी बस्नुहुन्छ, परिवारसँग बस्न त तपाईँहरूलाई पनि मन होला नि, कसलाई मन हुँदैन र होइन?
हजुर एकदमै हजुर
तपाईँहरू त लगभग आधा वर्ष त विदेशै गयो जस्तो त हो, जङ्गलको जङ्गलै हो।
हुन्छ हुन्छ। भाइको एउटा कुरा है, म ठ्याक्कै काटेँ क्या यहीले मैले तपाईँको कुरा मैले ठ्याक्कै याद आयो। यहीले के भन्छ, नेताहरू पनि कृषि गरेको हुनु पर्यो, नेताहरू पनि माल पालेको हुनु पर्यो। कस्तो छन् ओदाको गाउँपालिकाको नेताहरू कस्तो छन् त, एउटा कुकुर नि नपालेकाहरू, यिनीहरूलाई के थाहा, यिनीहरूलाई माल पाल्नेलाई कति दुःख हुन्छ, कति कष्ट छ, के गर्न पर्छ, माल पाल्नेलाई के सुविधा दिने हो भन्ने यिनीहरूले उनीहरूले पालेको थाहा हुन्छ।
थाहा नै छैन के गर्नुपर्छ।
यस्तोहरू नेता छन् त अब उनीहरूले कताबाट के छ, खल्तीमा कताबाट पैसा आउँछ, अब त्यहाँनिर दुःख गरेका छन् तिनीहरू। अब यहाँ हामीसँग कहिले आउँछन्, कहिले आउँछन् तिनीहरू, आउँदैनन् कहिले नि। यो भनेको त हाम्रो गुर्जाको एउटा पुँजी हो, यो गुर्जाको सम्पत्ति हो।
हो हो नि,
यो खेती भन्ने कुरा, यो पशुपालन गुर्जाको गरेको चाहिँ यो त्यो देख्दैनन्।
अनि
हो ठ्याक्कै आयो कि यो तपाईँ भाइले कुरा लिनुभयो। नेताहरू के अरे यो वडाको सदस्यहरूले पनि माल पालेको हुनु पर्यो, उनीहरूले पनि चाहिँ यो यिनीको चाहिँ चरित्र यिनीको चाहिँ थाहा भएको हुनु व्यक्ति हुनु पर्यो के सदस्य पनि
हो, बरु बेनीको बजारको वडा सदस्यले नपालोस् होइन, त्यहाँको वडा अध्यक्षले नपालोस्, किन भन्दा त्यहाँ माल पाल्ने भन्दा बाख्रा पाल्ने भन्दा अरू नै पेसा व्यवसाय गर्ने जनता धेरै छन्, गुर्जाकोले त पाल्नु पर्यो नि।
नपालोस्। हजुर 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 पाल्नु पर्यो। हजुर त्यो पालेको बल्ल थाहा हुन्छ, त्यसले बल्ल सिकाउँछ। उसले पाल्दै पालेको छैन त यहाँ के छ थाहा छ सर? हाम्रो यहाँ भर 4 पालो छ यहाँ गुर्जामा, 4 पालो। यहाँ 4 पालोमा अहिले त आफ्नो जतासुकै, पहिला त आफ्नो पालोमा मात्रै हिँड्ने हो, अहिले त थाहा छैन पालो हराइसक्यो। किन सदस्यले थाहै छैन कसो पालोमा चढ्ने, कहाँ हो तेरो पालो अहिले पनि सदस्यले थाहै छैन, अध्यक्षले थाहै छैन त माल पाले पो थाहा हुन्छ तिनीहरूलाई, अब तिनीहरू थाहै छैन। अहिले त जम्मै जहाँ पायो उहीँ चढ्छन्। ल पहिला कस्तो छ मेरो पालोमा, जस्तै मेरो पालो यो वन पऱ्यो, यो वनमा म मात्र चढ्ने, अहिले अर्को आउनु नपाउने, पहिला त्यस्तो थियो।
बाउ बाजेको पालोमा।
बाउबाजेको पालामा पनि अब भनौँ हाम्रै पालामा पनि भनौँ न, तर अहिले चाहिँ अध्यक्ष वडा अध्यक्ष लगायत सदस्य कसैले के पालेका छैनन्, यो पालो पनि हत्तिसक्यो सर भाइ। हेर्नुहोस् यस्तो यहाँ यस्तो देखियो
युवाहरू पनि आफ्नो खुट्टामा आफै उभिनको लागि आफूले पनि सानोतिनो लगानी गरेर आँट्न पर्यो।
पर्यो। अनि
तर सरकारी संयन्त्रले पनि त्यो युवाको मन बुझेर त्यो युवालाई के गरिदिँदा ठिक हुन्छ त्यो गरिदिनु पर्यो, बल्ल अडिन्छ।
कृषिलाई हजुर
अहिले त यहाँ सरकारले केही गर्दैन, हामी किन गर्ने भन्ने मात्रै छ नि त।
केही गर्ने त्यही छन् क्या। तपाईँको के छ भने त्यही त भन्यौँ न, 10 जना मध्ये बल्ल एकजना सपरेको छ, तर 9 जना बिग्रिएको छ।
हो नि।
देशको दुर्गति भनेको यो हो नि।
हो।
तर 9 जना सपरेको एकजना बिग्रिएको त त्यसले केही दुर्गति हुँदैन नि, होइन?
अनि
हाम्रो चाहिँ अहिले चाहिँ युवाहरू यसरी बिग्रिएको छ।
हो,
अब तपाईँको हेर्नुहोस् त, एउटाले भाङ्गो खायो भने 9 जना त्यसको पछि हिँड्छ। अब भाङ्गो खाने एउटा काम गरेर त्यसको पछि किन हिँड्दैन त फेरि?
त्यही त।
त्यो जस्तो हामी गर्छु भन्नु पऱ्यो के युवाले।
नचाहिने कुरो मात्रै कपी गर्ने।
त्यही त, नचाहिनेमा त्यति जोत दिने, चाहने कुरामा किन जोत नदिने त? यो कुरोहरू छ भाइ।
तपाईँहरूलाई त प्रकृतिले नि दिएको छ, माटोले पनि दिएको है, गर्ने हो भने नहुने भन्ने कुरो त छैन।
हजुर दिएको छ। हजुर हजुर एकदमै
तपाईँलाई चाहिँ अब विदेश पनि जानुभयो, काठमाडौँ पनि बस्नुभयो, अब बाबुबाजेले चाहिँ यो पढोस् न त भनेर गोठभन्दा टाढै राखे सुरुमा, सुरुवाती दिनहरूमा।
हजुर राखे। हजुर हजुर।
के भयो त भेडा पालेर बाख्रा पालेर हजुरको जीवनमा के के परिवर्तन आयो, के हुँदैछ अहिले?
अब परिवर्तन त केही आउन सक्दैन भाइ। यो कस्तो भने उही बेलुका बिहान खाने बाटो, अनि कसैले चाहिँ ओइ ल्यान मेरो पैसा भन्न मलाई आउँदैन होइन, कसैले पनि आउनु पनि परेन, बरु 1-2 रुपियाँ दिए आउँला, अब त्यो ए मेरो पैसा ल्या गन भन्ने परेन।
कसैसँग माग्नु परेन,
त्यति छ भाइ, अरू केही प्रगति गर्नु सकेको छैन।
सन्तोक छ।
सन्तोकै छ, म एकदम खुसी छु, म एकदम यति भए मलाई हुन्छ, मलाई बढी पनि चाहिएन, म यति नै हो खोजेकै।
खोजेकै यति हो, यति खोज्न उहाँ पुगेको है कुवेत, यहीँ रहेछ आखिर।
अनि कुवेत पुगेको यहीँ रहेछ, एकदमै यहीँ रहेछ नि।
त्यही त।
यतिको लागि पनि 2 वर्ष दलालले खाइदियो पैसा मेरो, अनि त्यति काठमाडौँमा
अनि कति दुःख भयो,
आखिरमा पैसा त यहीँ रहेछ त,
अनि खोजेको चिज यहीँ रहेछ, बाउले गरिरहेको रहेछ त।
यहीँ रहेछ खोजेको चिज। बाउले गरिरहेछन्, बाजेले गरिरहेछन्, त्यो चाहिँ सबैले बुझ्नु पऱ्यो।
हो नि, मनमा सन्तोक भयो र महत्त्वकाङ्क्षा भएन भने मान्छे खुसी हुन्छ दाइ, होइन त?
हजुर हजुर हजुर
तपाईँलाई छोराछोरीलाई पढाउन पुगेको छ, चाडबाडमा खर्च गर्न पुगेको छ, कहीँ कतै खर्च गर्नु पर्यो भने मुठी खोल्न सकिएको छ, मुठी बाँध्न परेको छैन भने अब यहाँ कोसँग प्रतिस्पर्धा गर्नुपर्ने छ र?
हजुर पुगेको छ, पुगेको छ। हजुर परेको छैन। हजुर हजुर छैन छैन, एकदम छैन, एकदम छैन।
तैँले भन्दा म धेरै कमाउँछु भनेर किन टाउको दुखाउनु पर्ने छ?
हजुर हजुर मलाई फेरि कसैको पैसामाथि लोभ छैन भाइ।
अनि
भाइ हेर्नुहोस्, मलाई कसैको पैसामाथि आश पनि छैन, कसैको पैसामाथि लोभ पनि छैन। मलाई यही मेरो सम्पत्तिमाथि म एकदम खुसी। रातमा चाहिँ मलाई एकदम मिठो निद्रा लाग्छ भाइ।
ठिक छ, तपाईँ जस्तो सकारात्मक सोचको धनी, सकारात्मक सोचको कुवा, पानी कुवा, यस्तो मान्छेको भिडियो बनाउन पाउँदा हामीलाई पनि आनन्द आउँछ।
हजुर हजुर हजुर
कमसेकम यो भिडियो हेरेर नयाँ किसानहरूले केही कुरा सिकुन् न है, उनीहरूले पनि केही गरून्, आँटुन्, टिकुन् भन्ने नै उद्देश्य त हो नि दाइ, अरू त के छ र?
हजुर हजुर सिकुन एकदम। हजुर हजुर एकदम राम्रो कुरा। त्योभन्दा पनि मैले चाहिँ यो तपाईँको यो युट्युब च्यानलबाट सिकुन् भन्दा पनि मैले फ्रेस टु फ्रेस भन्छु यहाँको युवाहरूलाई, तिमीले गर्नुपर्छ, गरौँ, बरु ऋण कार्य पनि गरौँ भनेर मैले कति जोत दिन्छु, कति प्रेस दिन्छु, तर पनि गर्दैनन् यहाँको युवाहरूले। मैले एकदम हर किसिमको आइडियाहरू दिन्छु, ल है तँसँग यो सिप छ, तैँले यो गर्नुपर्छ भन्दा पनि यहाँकोले सिकिनन्।
नगरेपछि त के गर्छ? त्यही त।
मैले यहाँ सबैले सिकाउँछु मैले।
अब तपाईँको दाइ अब सरसर्ती कुरा गर्दाखेरि हामी त यसरी गोठहरू पनि घुम्छौँ, बजारमा फार्म खोलेर बसेका बाख्रा पाल्ने किसानहरूको पनि भिडियो बनाइरहेको हुन्छौँ।
हजुर
100वटा यति बाख्रा पाल्नको लागि उनीहरूले कम्तीमा पनि 20-25 लाख रुपियाँ त लगानी गर्नुपर्ने हुन्छ।
गर्छन् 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 हजुर गर्छन्।
बाख्रा बाहेक उनीहरूले खोर बनाउनु पर्छ, घाँस लगाउनु पर्छ, बाख्रा किन्नुपर्छ।
खराब पऱ्यो, पऱ्यो, अनि
तर तपाईँहरूको त बाख्रा बाहेक अरू लगानी त दुःख हो।
केही छैन, ऊ दुःख हो बाबु, ए दुःख।
हो,
यी बाख्रा पनि हेर्नुहोस् तपाईँको खर किन्नु पर्दैन हामीले, होइन, काठ किन्नु परेन।
अनि घाँस किन्नु परेन।
अनि यति हाम्रो सहज छ यहाँ।
हो।
यही पनि यहाँको युवाहरूले गर्दैनन्,
अबको नयाँ सोच भएको युवाहरूले यो बाख्राले तराईमा, सहरमा, बजारमा पालिएको दाना खाएको बाख्रासँग यसको प्रतिस्पर्धै हुँदैन।
हुन्न, प्योर अर्ग्यानिक पर्छ भाइ।
यो भनेको प्योर अर्ग्यानिक हो। अब पढे लेखेको युवाले चाहिँ हाम्रो बाख्राको मासु, हाम्रो खसीको मासु, हाम्रो बोकाको मासु चाहिँ प्योर अर्ग्यानिक हो, हिमालको जरामा पुगेर चरेर आएको बाख्राको मासु हो, यो मासु चाहिँ तिमीहरूले खानुपर्छ भनेर बजारमा ती बाख्रासँग प्रतिस्पर्धा गर्न त सजिलै सक्नु पर्यो नि।
पऱ्यो पऱ्यो पऱ्यो, एकदम राम्रो कुरा। मैले यसमा के भन्दा एउटा कुरा फेरि म थप्छु। यहाँ के छ भने गाउँमा हेर्नुहोस्, मेरो खेतमा यहाँ तन्न आलु छ, सागसब्जी यहीँ उत्पन्न हुन्छ, उत्पादन हुन्छ। तर यहाँ त गाउँले के गर्छ, चाउचाउको तुन खान्छ ल हेर्नुहोस् है। अब चाउचाउको तुन, त्यहाँबाट भात, अब
चटपट पानीपुरी,
चटपट, त्यसले के गरेको छ त, आफ्नो भित्री अङ्गलाई, भित्रको हाम्रो चाहिँ मेसिनलाई खराब गरेको छ, त्यो थाहा छैन फेरि। किन यो मुखले चाहिँ स्वाद आएको छ, तर भित्र गएर त्यसले चाहिँ काम बिगारेको छ, त्यो थाहा छैन। तर हाम्रो के गर्छ नि, यो हाम्रो बनाउनु भर्खरै तपाईँको यो ल अहिले 12,000 छ भने 12लाई यो दिन्नास वा अब्बै महँगो। त्यहाँ त्यो तलको त्यो सेतो कुरा रातो कुरा आयो भने त्यसले चाहिँ कहाँनिर असर पारेको छ त भन्ने कुरा त्यो थाहा छैन है।
त्यही त नि। गोर्खाको एकजना दाइले भन्नुभएको थियो, गोर्खाको गुम्दाको दाइले, जस्तै अहिले तपाईँहरूको गुर्जामा भर्खर भर्खर बाटो आउँदैछ नि, त्यहाँ पनि बाटो आइसकेपछि हामी पुगेको थियौँ।
हजुर हजुर, जागिर ल्याउ त झारो भयो।
अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि बाटो आइसकेपछि चाउचाउ आयो, चाउमिन आयो, बोरामा गाडी चढेर चामल आयो, चटपट आयो, तर गाउँबाट बजार चाहिँ पैसा मात्रै गयो, अरू केही पनि गएन।
ए हजुर, गइन।
मान्छेहरू चाहिँ सुविधाभोगी हुने भए, बजारकै चिज खाने भए, मकै खान छोडे, कोदो खान छोडे, जौ आलु खान छोडे।
हजुर हजुर, छोडे, जौ आलु खान छोडे। हजुर
अब बाटो आएर फाइदा भयो भन्ने कि घाटा भयो भन्ने?
हजुर, अब त्यो अब के भन्ने त ल भन्नुहोस् भाइ।
गाडी चढेर चामलको बोरा आयो, पैसा ओह्रालो लायो, अब यहाँबाट चाहिँ बेच्ने कुरो केही पनि छैन, मान्छे अल्छी भए।
हजुर, लाग्यो छैन।
त्यस्तो छ दाइ, अब बिस्तारै सुधार्दै जानुपर्छ है।
यसलाई सुधार्नुपर्छ भाइ।
ल अन्तिममा अब के छ त, यो पत्रकार भाइले यो कुरा सोधेन भन्ने त्यस्तो केही छ भने यसो भनिदिनुहोस् दाइ।
ल मलाई अब तपाईँको सोधेन भन्ने कुराहरू त अब खै अब मभन्दा तपाईँलाई थाहा छैन होइन। अनि एउटा कुरा के छ भने मलाई गाउँपालिकाको हाम्रो प्रतिनिधिहरूले पनि हेर्लान् होइन, हाम्रो वडाको प्रतिनिधिहरूले पनि हेर्लान्। सबभन्दा भाइलाई म के भन्न चाहन्छु भने सबभन्दा हामी कृषिलाई दुःख कति हुँदो रहेछ यसमा चाहिँ उहाँहरूले चाहिँ कति के अब हामीलाई देखिनन्।
हेरुन्।
त्यो चाहिँ तपाईँले चाहिँ अलि प्रश्न पारिदिनु होला कि
अब उनीहरूले आफै बाख्रा नपाले पनि, आफै खेतीपाती नगरे पनि उनीहरूको पुस्ता र कुनै न कुनैले त गरेको थियो होला।
गरेका छन्, तर यसलाई अलि तीव्रता दिएनन् कि। अब
तपाईँहरू जस्तो किसानसँग आएर सल्लाह गर्नु पर्यो होइन, तिमीहरूको लागि हामीले के गर्न सक्छौँ, के गर्यो भने राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ गर्नु पर्यो।
हजुर, सल्लाह गर्नु पऱ्यो, के गर्न सक्छु, राम्रो हुन्छ भन्ने चाहिँ ती चाहिँ तपाईँले
ध्यान जाओस्। हस् दाजु, नमस्ते।
हुन्छ। ल एकदम।